नेपाल नक्सा थाहा छ हजुरलाई?
अनि तपाईँको सुन्नु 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 सुन्नु, तपाईँको सुन्नु सुन्नु,
कहिले हजुरले पढ्नुभयो, देख्नुभयो? हजुरहरूले नाका सेल पुछ्दा हामी कलेज पढाए मान्छे हो सरकार।
तपाईँको यति कुरो सुन्नुहोस्, यति कुरो सुन्नु सुन्नुहोस्।
यति कुरा सम्झनु कि नेपालको माया यस्ता झोले पत्रकारको चाहिँ बसमा छैन, बुझ्नुभयो?
तपाईँलाई चाहिँ रहेछ, तपाईँलाई रहेछ होइन त?
यस्ता चाहिँ झोले कुरा गर्नुहुन्छ भने बाबु सुन्नु, जानु इन्डिया, हामी हालिदिन्छौँ पैसा भाडा, बस चढाएर बिहार कटाइदिन्छौँ, त्यहाँ गएर होटल गर्नु, चटपट बेच्नु, मोमो बेच्नु, चाउमिन बेच्नु, जानु गर्नुपर्छ।
तपाईँलाई नै रहेछ। नेपालले भारतको भूमि खान्छ अरे के?
के खा नि त, खा होला नि त, प्रुफ चाहिएन, पर्यो नि त।
दिन पर्यो, दिन पर्यो, पर्यो। कति दिने त? कति कुन कुन ठाउँको दिने?
कस्तो कुन ठाउँमा मिचे नेपालले र इन्डियाले कुन ठाउँमा नेपाल नेपालको भूमि इन्डियाले कुन ठाउँमा मिचे र नेपालले कुन ठाउँमा मिचे?
अनि कुन कुन ठाउँको भन्नु परेन भने कुन कुन ठाउँको भन्नु परेन?
त्यो बसेर टेबल टक हुनु पऱ्यो नि त्यो सरकार, परेन?
कसरी पर्यो?
पर्यो।
पर्दैन नि।
हाम्रो लिपुलेक लिम्पियाधुरा नेपाललाई चाहियो नि त, सानोतिनो टुक्रा तराईमा कतै मिच्या होला फिर्ता गर्ने, त्यो त मलाई चाहियो नि त। हाम्रो
प्रधानमन्त्रीले नेपालकोले भारतको भूभाग मिचे भनेपछि त्यो प्रमाण संसद आएर देखाउनु पर्छ पर्दैन? यसको उत्तर दिनुहोस् भने के?
प्रमाण देखाउने कुरो के प्रधानमन्त्रीले देखाउने हो?
अनि प्रधानमन्त्रीले बोलेपछि कसले देखाउनु त?
ए भूमि आयोग छ नि नेपालमा, प्रधानमन्त्री भनेपछि के हो भने उसले रिपोर्ट निकाल्नु पर्दैन? यो प्रधानमन्त्री यो रङ भन्यो या राइट भन्यो, यति भूमि नेपालले मिच्या छ, यति भूमि इन्डियाले मिच्या छ भनेर प्रधानमन्त्रीको कुरामा चाहिँ भूमि आयोग के हो? के हो भूमि आयोग थाहा छ हजुरलाई?
मलाई थाहा छैन।
थाहा छ? अनि थाहा छैन किन बोले?
के त्यो वाइफाई हानेर हेरेर बताउनुहुन्छ? वाइफाई चाहियो त्यहाँ, वाइफाई नभए हुन्न, वाइफाई चाहियो, हेर्न पर्यो।
यहाँ मैले यहाँ म यहाँ मेरो अन गर्नु डाटा।
ए तपाईँ त्यसो भए तात्ती तात्ती बालेन शाह अनि अब खगेन्द्र सुनार, अब तपाईँहरू एउटै साथीभाइ हो क्या?
ए ताती साती कुरै होइन कि, अनि ताती ताती साती कुरै होइन के। खगेन्द्र सुनार सुन्नु,
तपाईँहरू भएर नेपाल दिने होइन त भारतलाई?
ए सरकार, नेपाल जहाँ छ छ, नेपालले जे गर्छ राम्रो गर्छ, युरोपभन्दा राम्रो विकास छ यार। हजुरले देख्नु भएन ठमेल काठमाडौँ कति सुन्दर र सफा छ।
अब नेपाल भारतलाई दिने होइन त? तपाईँहरू खुसी होइन त?
पहिला ए कपडा बेच्ने ताने छ, मकै बेच्ने ताने छ, जुत्ता बेच्ने ताने छ, अहिले त छ फोहोरको थुक्रो। बाबा राम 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 राम
अब सुन्नु न, अब नेपालले खाएको जग्गा चाहिँ फिर्ता गर्ने होइन त भारतलाई?
गर्नु पर्। नेपालको जग्गा जति भारतले खाछ, लिपुलेक लिम्पियाधुरा जति टाढा छ नि, ए राजा डुप्लिकेट नदी बनाएर देखाइदियो इन्डियाले, देख्नुभयो? यस्तै हजुरहरू जस्तै अगातिला नेपालीले गर्दा उसले देखायो नि त, देखाइ देखाएन।
ए अब खगेन्द्र सुनार, बालेन शाह, तपाईँ चाहिँ राम्रो एकदम गतिलो गतिलो राम्रो मान्छे होइन नेपालको?
What do you mean? You know, Khagendra Sunar के नपढाए मान्छे सोध्नु भयो? बालेन शाहले के he don't understand what Nepali जियोग्राफीको अध्ययन नगरे मान्छे सोध्नु भएको हो?
त्यही भएर बेपत्ता भागे है, बैठकमा आएर बोल्न नसके है है तपाईँहरूले भगायो हो क्या?
के भाग्न कस्तो? ए सरकार आएर बोल्नुभन्दा काम ठुलो हो कि होइन? बोल्नु ठुलो कि काम ठुलो हो?
अनि नेपालले भारतको भूमि खान्छ भनेर चाहिँ किन आएर त्यसको टाउको म बोल्न पर्यो त?
ए they have a proof, they have a proof.
Proof दिएको।
Proof नभइकन नेपालको प्रधानमन्त्री बोल्न सक्छ? अनि के कुरो गरे हजुरले?
ए सुकुम्बासी मान्छे, सुकुम्बासी बित्या चाहिँ बित्या हो कि होइन त?
हजुरहरू को हो? सुन्नु, सुकुम्बासी विस्थापन गरे होइन, व्यवस्थापन भन्छ त्यसलाई।
ए
सुकुम्बा कुन सुकुम्बा एउटा ल्याउनु, कुन सुकुम्बासी घर जग्गा पाएन?
तपाईँ इन्डियन कि नेपाली हो?
Are you crazy?
तपाईँ इन्डियन कि Nepali?
Are you crazy?
तपाईँ इन्डियन कि नेपाली?
Oh my God, do you want to see my नागरिकता or
नागरिकताले मात्र
के चाहियो हजुरलाई त नि? के चाहियो?
नागरिकता लिएर मात्र तपाईँले विदेश कति पुस्ते तपाईँको पुस्ता भन्नुहोस्, कति वर्ष भयो नेपालमा बसेको?
अरे यार, do you understand in Nepali or not?
कति वर्ष भयो तपाईँ?
को मेरो खरबौँ जितुपाटीबाट यहाँ सरकार।
हजुर बाउ कहाँ हो तपाईँको जन्मभूमि?
हामी लमजुङ लमजुङ अनि त सुन्नुभयो?
लमजुङ।
कहिले सुन्नुभयो कि छैन? कि म भनिदिउँ अझै भूगोलको बारे के अरे अध्ययन थाहा छैन नि म भनिदिन्छु कि सरकार।
प्रधानमन्त्री त बिहारको रे नि त, के हो तपाईँ यो विषयमा थाहा छ तपाईँलाई?
बालेन शाह सुन्नु, बालेन शाह भनेको एउटा होइन मातृभूमि, यो नेपालको एउटा सपुत हो। उसले पढेको इन्डियामा हो,
ए इन्डियामा चाहिँ पढे हो?
उसको दाइले इन्डियामा पढेर आएको मान्छे हो।
हो।
हो, उसको बालेन शाहको बाउले राजदरबारमा के गर्थे? डाक्टरी काम, के आयुर्वेदिक।
ए
थाहा छ आयुर्वेदिक भनेको के हो? के गर्थे उनले? राजाले अलिकति सम्पत्ति ल बाबु गरेर घर बना बस भनेर काठमाडौँ दिएका हुन्, बुझ्नुभयो नि? हो, यी तरिकाले चाहिँ उनीहरू आएको मान्छे हो। बालेन शाह नेपालमै बसेर पढे, इन्डियामा गए, इन्जिनियरिङ इन्डियाबाट गरेका हुन्, सुनै इन्डियामा गरेका हुन्, उनले धेरै गरे के होइन?
अब तपाईँको भनाइ अब जे जे भने पनि नेपालको भूमि भारतलाई दिन पर्यो। भारतको चाहिँ भारतले खाएको चाहिँ नल्याउने, लिम्पियाधुरा कालापानी लिपुलेक चाहिँ
के कुराहरूमा हजुरले यार छ्या, यस्तै नेपालीले यस्तै कुराहरू हुन्छ, त्यही भएर नेपाली पछाडि पर्छ क्या। नेपालको भूमि न चाइनाले न तिब्बतले पाउँछ न इन्डियाले छुन पाउँछ। कारण भन्दा नेपालको जमिन नेपालकै भित्र अन्दरमा हुनु पर्यो, तर नेपालले इन्डियाको भूमि छोएको छ भने छोडिदिउँ, तिब्बतको भूमि छ भने छोडिदिउँ।
भोलि सबै छोडिदिउँ भन्यो भने नि, सबै छोडिदिउँ भन्यो भने होइन।
छैन, सुन्नु सुन्नु, पृथ्वीनारायण शाह जति अड्जे नि कालापानी लिम्पियाधुरा
अनि यति यति त भने छैन नि त भने तपाईँ कस्तो कुरो नबुझ्या? भोलि नेपाल जति सबै छोड भने
ग्रेट नेपाल हेर्नुभयो होइन? ग्रेट नेपाल हेर्नु, नक्सा हेर्नुभयो? ग्रेट नेपालको नक्सा थाहा छ? त्यो भोलि नेपाललाई फिर्ता हुन्छ। कसरी हुन्छ भन्दा यी मुद्दाको आधारमा ब्रिटिसले भने त, ब्रिटिसहरूलाई के हो थाहा छ हजुरलाई?
कसरी?
इन्डियामा 100 वर्ष राज गर्यो।
ए ए
इन्डियामा, इन्डियाको नाम त्यतिखेर इन्डिया थिएन, इन्डियाको अर्थ भनेको dog not allowed in this place भन्नेलाई इन्डिया भन्ने थियो, त्यतिखेर भारत थियो।
के थियो?
हो, त्यतिखेर अङ्ग्रेजले के भनेको थियो? यति टेरिटोरी नेपालको हो। नेपालमा लड्दा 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 अनि सन्धि भयो, नेपाललाई सकिन्न। अङ्ग्रेजले के भने सकिन्न हामीले अब, ल त यति भाग छोडिदे, यति भाग त लिएर जा, हामीलाई चाहिँदैन तेरो भाग भनेर अङ्ग्रेज भने को भने हजुरले? हजुरको अङ्ग्रेजले त्यतिखेर सुगौली सन्धि भन्छ त्यसलाई गर्यो।
ए
इन्डियासँग गरे होइन, भारतसँग गरे होइन, इन्डियनसँग जुन के अरे हजुरको युके भन्छ अहिले होइन, उनीहरूसँग चाहिँ इन्डियन
अनि केपी ओली प्रधानमन्त्रीले एक चिम्टी पनि खाएको छैन भन्ने सुनेको छैन। बुढाको कुरा सुन्नु भन्छन् नि, थाहा छ थाहा छैन?
केपी ओलीको समर्थन हजुर हो।
आगो कुरा सुन्नु। अनि हामीले जग्गा खाएको छैन भन्ने त पत्याउनु पऱ्यो नि त हामीले त।
हो, टी स्टेटको कुरा गरेर सोध्नु नि हजुर केपी ओलीलाई, के हो टी स्टेटको कुरा?
टी स्टेट होइन, खाएको छैन भन्ने कुरा ल गर्नु न, खाएको छैन भन्नेलाई कुरा गर्नु न।
यति एयरलाइन्सको कुरा सोध्नु न, छैन भने प्रुफ देखाओस् न त, सरकारले छानबिन गर्ला नि त त्यो कुरा हो।
कि नेपालको जग्गा खा भनेर प्रमाण भारतको भूमि नेपालले खाछ भन्दा तपाईँलाई यसो दान दक्षिणा आउँछ।
ए सरकार दान अबको सुन्नु सुन्नु, अबको नेपालीलाई दान दक्षिणाको कुरा होइन के, आफ्नो भूमि चाहियो, हामी कसैको खान्नौँ, मालपोत ओडा का नगरपालिका कहीँ पनि घुस हुन्न, नेपालीको नारा त्यही हो।
तिनजना भेट्यो है अहिलेसम्म हामीले, तिनजना भेट्यो। त्यो दायाँमा कुरो घुम्यो कि कुरो घुम्यो,
कसैले एक रुपियाँ दिन दिन्न, लिन लिनुहुन्न।
कुरो घुम्यो कि कुरो घुम्यो?
यो रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा हो। कसैले एक रुपियाँ हुन्छ कसैले माग्यो भने मलाई भन्नु के या नेपाल प्रहरीले भन्नु, कसैले होइन, कसैले पनि होइन।
ए अरूले अनि अरूले चाहिँ खान नपाउने, तपाईँहरूले चाहिँ पोको पारेर खान पाउने। त्यो खाइसके चाहिँ के हो त?
खाएको प्रुफ ल्याउनु, त्यसलाई लड थुन्नु पर्ने हामी थुन्छौँ।
खोज्न जान्न प्रधानमन्त्रीको त्यत्रा डल्ला सुनका कति बिघा जमिन कति करोड पैसा।
को ए बाबा, तिनीहरू सबै जाँदैछन् त अहिले, 1800 करोडको पनि जाँदैछ। के हजुरले याद छैन के हाता लाइसेन्स के अरे सुन्नु सुन्नु, लाइसेन्स रिन्यू फेल भएको मान्छेहरू बाइक चला जस्तो कुरो नगर्नु न हजुरले।
प्रधानमन्त्री जान्छ, प्रधानमन्त्री जान्छन्, प्रधानमन्त्री गृहमन्त्री सबै जान्छ, अर्थमन्त्री जान्छ, अर्थमन्त्री जान्छ, प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्री बालेन सुदन स्वर्णिम सबै जान्छन्।
जानु परेन, जानु परेन। यदि गल्ती गरे भने रवि लामिछाने जेल जान्छ। गल्ती गरे हो भने फेरि म पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर अहिले चाहिँ यहाँ आएको मान्छे हो।
तपाईँले अहिलेसम्म गल्ती गरेर चाहिँ देख्नु भएको छैन है? होइन, गल्ती चाहिँ गरे छैन है तपाईँले, अहिलेसम्म देखेको छैन है रविहरूले गल्ती गरेकै रहेनछ।
कसले कसले देख्नुभयो हजुरले?
त्यो यत्तिकै थुनेर चाहिँ हो,
देखे भए नेपालमा कानुन छैन। ए बाबा एउटा कुरो भनौँ, म हात बाँधेँ, हजुरले मलाई झ्याप झ्यापै गाला हान्नुभयो, के मैले हात उठाएर हजुरलाई हान्नु चाहिँ म के अरे शिक्षित हो कि या चुप्पा लाएर सहेर चाहिँ कानुनको पालना गर्नलाई राम्रो मान्छे हो ल भन्नु।
पैसा धरौटी दिँदैन यसरी त। त्यो अस्ति देश जले नि त्यसै।
हजुरले मलाई हान्नुभयो, मलाई हजुरले हिर्काउनु नै ठुलो कुरा हो।
अब तपाईँ प्रधानमन्त्री विरुद्ध सुन्नु न, अब के भन्ने?
कानुनले त्यही भन्छ, कानुनले त्यही भन्छ। त्यस्तै रवि लामिछानेले वेट गरे हो, मेरो प्रुफ देखाऊ, मेरो प्रुफ देखाऊ, मलाई लड थुन, जन्म कहिल्यै थुन, किन थुन्न नसके?
बाफ्रे
किन थुन्न नसके?
थुन्दा थुन्दा जेल फोरेर आएन र,
रविलाई चाहिँ जेल फोर्यो।
जेल फोरेर निकाले होइन, किन थुन्न नसके अरे?
बा I like you brother. यस्तै छन् नि झोले, यस्तै झोलेहरूको कुराले गर्दा बिग्रियो देश।
ए जेल फोरेर गाडीबाट भागे होइन, फेर जेल फोरेर गाडीबाट भागे हो किन, भगाएको किन?
हो, भाग्यो भाग्यो, इन्डिया गयो,
रामकृष्ण ढकालको गाडीमा, रामकृष्ण ढकालको गाडीमा, रामकृष्ण ढकालको गाडीमा, गाडीमा
रामकृष्ण ढकालको अझ आमा हो। राम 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 प्रभु, पशुपतिनाथले देश जोगाओस्।
उहाँ कसरी निक्लियो त?
यस्ता झोलेहरूले हाम्रो देश बिगारे। ल
भनेपछि तपाईँ अबुझै रहेछ अझ है।
हो, म त अब यो कुरा चाहिँ अबुझ है, यस्तो जेल फोर्यो, लुटेर खायो, त्यो without proof.
अनि कसरी आएको त? कसरी आएको त?
How you know say that
कसरी
ला भाँची
brother?
आएको त?
त्यो त्यहाँ भाँची छ बुढा।
Without proof,
त्यहाँ Table भाँच्यो अरे तपाईँले के हो यो, कसलाई दादागिरी देखाएको?
without proof. भाँचिन्छ, हिर्काएर भाँचिनु भयो त के ठुलो कुरो भयो?
अनि रवि कसरी निक्लियो त भन्नु नि त?
कसरी निस्कियो हजुरले त्यही केही हेर्नु भएन, केही थाहा थिएन होइन?
त्यो त्यो कागज सागज त सब हो र,
राम सीताराम भन्छ यसलाई, राम सीताराम भन्छ के, प्रभु जे गर गर। यस्तो यार, यस्तो यस्तो न एउटा
नखुबरे होइन, नखुबाट भए होइन भने।
नक्खु जेलमा सुन्नु है, गएपछि अनि त्यहाँ जेल प्रशासन र अनि हाम्रो गृह
तपाईँले भगाएको भन्ने आरोप छ नि भन्नु, तपाईँले भगाएको भन्ने आरोप छ नि,
मन्त्रालयबाट अनि चिठी आएपछि हजुर स्वतन्त्र हुनु, बाहिर जानु, यहाँ जे नि हुनसक्छ भनेपछि रविनाथ बाहिर निकालिदियो। मेरो कुरा सुन्नु न,
तपाईँहरू भगाउन गयो भने जस्तो लागेको थियो त, तपाईँहरू पनि भगाउन गयो भनेर सुनेको थियौँ हामीले।
किन भगाउनु जाने? उसले के गरे भगाउनु जाने?
गल्ती छैन भनेर तपाईँहरू, गल्ती छैन भनेर तपाईँहरू निकाल्न गयो अरे।
कसले मार्न गएको थिए? गल्ती छैन नि, गल्ती अझै पनि छैन भनेर सर्वोच्चले गर्छ नि, ठिक छ, गल्ती छ भने चाहिँ अझै ल भोलिको दिन लड्थुनुहोस्। We are supported in Nepal government rules.
भनेपछि तपाईँहरू नेपाली नै हो होइन त? अब नेपाली नै भनेपछि तपाईँहरूको भेडै भएर जिन्दगी जाने भयो नि त।
किन किन किन
कहिले काङ्ग्रेसको, कहिले सुन्नु न, कहिले माओवादीको, होइन होइन, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमालेको भेडा बन्दै बन्दै अहिले आएर राजसभाको भेडा बन्नु भएको रहेछ होइन त?
इन्डियाबाट किनिएको मान्छे त होइन है हामी। त्यस्तो लाग्छ, त्यस्तो लाग्छ, लाग्छ।
त्यस्तै देखियो तपाईँको बोलीमा, त्यस्तै देखियो।
तर हामी चाहिँ देशवादी भन्छ। देशवादी होइन के हो?
आतङ्कवादी, आतङ्कवादी।
देशवादी। सुन्नु, देशलाई सबैले दोहन गरे। दोहन होइन के हो? देशलाई सबैले दुहे खाए, सबै देशलाई तहस नहस गरे।
अरूले दोहे, अरूले दोहे।
तर अब त्यस्ता झारेलाई, झारपातलाई जसले देशको विरुद्धमा जसले गरे नि, अहिले 1800 करोड भने को थाहा? विष्णु पौडेल हजुरहरूकै मान्छे होइन त, त्यसलाई थुन्दैछ। थुन्नु ठुलो कुरो होइन हो, उसले गल्ती गरेर उसले लगेर कानुन बमोजिमको सजाय हुनैपर्छ, हो कि भन्नु न। त्यस्तै केपी शर्मा ओली, ए शेरबहादुरका बुढाबुढी सबै आउँछन्, सुनिन्छन्, थुनिन्छन्।
तपाईँलाई पनि सजाय हुनुपर्छ, रक्सी खाएर हिँड्नुभयो भन्नु।
तर देशले सुशासनको चाहिँ सास फेर्न पर्यो, जनताले सुख पाउनु पर्यो कि सरकार।
तात्यो तपाईँ तात्यो तपाईँ।
केही छ हजुरहरूले भन्नुपर्ने? हजुरहरू त झोले हो, मलाई थाहा छ। यी उहाँ
तर एउटा कुरा होइन, तपाईँले यो बोलिरहेको कुरा चाहिँ फेरि हामीले सामाजिक सञ्जालमा प्रसारण गर्छौँ नि, केही समस्या छ कि छैन तपाईँलाई?
कस्तो प्रश्न गर्नु नगर्नु हजुरको कुरा हो।
हामीले यो चाहिँ सामाजिक सञ्जालमा हालिदिन्छौँ, हालिदिउँ कि नहालिदिउँ?
तर हजुरहरू जस्तो झोलेहरूले यसरी देशको विरुद्ध खनिने नै हजुरहरू पत्ता साफ हुने हो।
होइन होइन, तपाईँको यो कुरा
आउनु भोलि मिडियामा आउनु भोलि गर्नु न, हजुर को हो गर्नुहोस्।
चाहिँ प्रसारण गरिदिउँ कि नगरौँ? गर्दा हुन्छ?
मलाई I don't mind brother.
होइन, तपाईँले बोले ठिक छ, सत्य लागे होइन, ठिक लागेको छैन।
ठिक के गलत लाग्यो? के कुरा गलत त्यति भन्नु नि मलाई। ल ल ल भन्नु त ल।
बालेन खगेन्द्र त्यसपछि तपाईँ तेस्रो नाममा परे।
खगेन्द्र ने को कति नराम्रो कुरो गरे, छुवाछुत हुनु नेपालमा सबैलाई समान गर्नुपर्छ।
होइन होइन, नेपालले भारतको भूमि खान्छ अरे के?
के खा खान त, खा होला नि त, प्रुफ चाहिएन पर्यो नि त।
दिन पर्यो, दिन पर्यो, पर्यो। कति दिने त? कति कुन कुन ठाउँको दिने?
कस्तो कुन ठाउँमा मिचे नेपालले र इन्डियाले कुन ठाउँमा नेपालले नेपालको भूमि इन्डियाले कुन ठाउँमा मिचे र नेपालले कुन ठाउँमा मिचे?
अनि कुन कुन ठाउँको भन्न परेन भने, कुन कुन ठाउँको भन्न परेन?
त्यो बसेर टेबल टक हुनु पर्यो नि त्यो सरकार परेन?
कसरी पर्यो?
पर्यो।
पर्दैन नि।
हाम्रो लिपुलेक लिम्पिया धुरा नेपाललाई चाहियो नि त। सानोतिनो टुक्रा तराईमा कतै मिच्या होला फिर्ता गर्ने त्यो त मलाई चाहियो नि त। हाम्रो ग्रेट नेपाल नक्सा थाहा छ हजुरलाई?
अनि तपाईँको सुन्नु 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 सुन्नु, तपाईँको सुन्नु सुन्नु,
कहिले हजुरले पढ्नुभयो देख्नुभयो? हजुरहरूले नाका सेन पुछ्दा हामी कलेज पढाए मान्छे हो सरकार।
ए क्या बात, क्या बात।
तपाईँको यति कुरो सुन्नुहोस्, यति कुरो सुन्नुहोस्।
यति कुरो सम्झनु कि नेपालको माया यस्ता झोले पत्रकारको चाहिँ बसमा छैन, बुझ्नुभयो?
तपाईँलाई चाहिँ रहेछ, तपाईँलाई रहेछ होइन त?
यस्ता चाहिँ झोले कुरा गर्नुहुन्छ भने बाबु सुन्नु, जानु इन्डिया, हामी हालिदिन्छौँ पैसा भाडा, बस चढाएर बिहार कटाइदिन्छौँ, त्यहाँ गएर होटल गर्नु, चटपट बेच्नु, मोमो बेच्नु, चाउमिन बेच्नु जानु।
तपाईँलाई नि रहेछ।
यस्ता नेपालको चाहिँ दुश्मनी खोरीलाई चाहिँ देश निकाला गर्ने। ए बाबा न्याय नपाए गोर्खा जानु।
प्रधानमन्त्रीलाई निकाल्ने होइन त अब?
प्रधानमन्त्री होइन, तिमीहरू जस्ता झोले पत्रकारलाई हाल्छु मैले, निकाल्छु मैले।
तिमीहरू जस्ताले खायो भन्दैछौ त। नेपालले चाहिँ भारतको खायो भन्छ।
Proof, we want proof brother, we want proof.
ल निकाल, ल देखाउ त, ल नक्सा देखाउ त, ल नक्सा नक्सा। देशद्रोही हो नि तपाईँहरू, देशद्रोही गद्दार दलालहरू हो, इन्डियाको मतियारहरू हो, इन्डियाको मतियार तपाईँहरू, इन्डियाको दलाल।
थाहा छ, थाहा छ के बोल्नुभयो, के बोल्नुभयो हजुरहरूलाई थाहा छ? मतियार, मतियार जुन इन्डियाको राष्ट्र, इन्डियाको प्रधानमन्त्रीले हजुर आउनु टेबल टप गरेर नमस्कार गरे, आँखाले देख्दैन यी फुटिया गुच्चाले, गुच्चाले यस्ता फुटिया गुच्चाले देख्दैन।
इन्डियाको रगत छ खोइ, यहाँ इन्डियाको रगत छ। इन्डियाले नेपाली जनता, इन्डियाले नेपाली जनता मार्यो भन्दै गर्दा, इन्डियाले नेपाली जनता मार्यो भन्दै गर्दा नेपालीले नि इन्डिया धेरै मारेर रहेछ होइन त?
अनि मार्यो है, मार्यो है, इन्डिया नेपाल जनता मार्यो है, मार्यो कठै बिचा।
मार्यो भन्दै वार्ता गर्न जाने? कालो पानी लिम्पिया धुरा लिपुले के के खाइरह भने भन।
त्यतिखेर बुढा, ए बुढा, अङ्ग्रेजले मारे, अङ्ग्रेजसँग लडाइँ परे, बङ बङ बन्दुक हानेर तोप हाने, 7 दिन छ काला पानीमा बिख हालिदिएर नेपालले मारे। यी कोहा बच्चा उनी, ढाँडा बच्चा उनीले पनि लडे, लिम्पिया धुरेर काला पानीमा गएर नेपाली लडे।
भनेपछि तपाईँ बलात्कारी भनेर वार्ता गर्न जाने होइन त?
त्यो कुरा इन्डियाले पनि थाहा छ।
भनेपछि बलात्कारी भनेर वार्ता गर्न जाने,
यस्ता झोले कुरा गर्नुहुन्छ नि, get out, get out, get out.
आफू नि बलात्कारी भनेर वार्ता गर्न जाने होइन त? मेरो देशले तिमीहरूको धन भूमि धेरै खारेछ भनेर वार्ता गर्न जाने होइन त?
त्यस्तो यस्तो अपराधी कुरा कहाँबाट हजुरको मना आउँछ यार?
होइन त?
दुईवटा चिज हुन्छ, कहाँबाट हजुरको यस्तो अपराधिक कुरा चाहिँ नेपालीको विरुद्ध नेपाली नै यस्तो अपराधिक कुरो चाहिँ कहाँबाट आउँछ भने
होइन, सुन्नु न, सुन्नु सुन्नु। हो, तपाईँ चाहिँ कसरी लाग्यो भने, किन लाग्यो तपाईँ चाहिँ नेपाल विरुद्ध किन हन्ने?
को
नेपाल विरुद्ध किन हन्ने?
हामी नेपाली, हामी
ए बिस्तारै बिस्तारै।
छाती फुट्ला अहिले फेरि, हामी दोषी छैन, फेरि छाती फुट्ला।
नेपाली नो। ए सरकार, नेपालको लागि छाती होइन, धरती फुटाउन तयार हामी नेपाली हो।
हो। ए सुन्नु सुन्नु न, तपाईँको छातीमा तपाईँको शरीरमा नेपाली रगत बगेको भने ए सरकार हाम्रो जग्गा कुन खाछ भनेर देखाउनु लाग्यो भन्नु न, तपाईँले भन्नु न भने।
गोर्खाली भन्छ, गोर्खाली भन्छ, गोर्खाली भन्छ। इन्डियामा सुन्नु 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 सुन्नु, इन्डियामा गोर्खाली भएन भने इन्डियाले बङ्गाल के अरे पाकिस्तानले के भन्यो?
के भन्यो?
यदि गोर्खाली हुन्थेन भने भोलि बिहान हामी के अरे इन्डियामा आएर चिया पिउँछौँ, बिहानको चिया हामी के अरे उसमा दिल्लीमा आएर चिया पिउँछौँ भन्यो।
तपाईँ सच्चा नेपाली सुन्नु, तपाईँ सच्चा नेपाली हो भने तपाईँको रगत
यदि सुन्नु हजुर जस्तो कुपात्र भन्छ के, कुपात्र भने के थाहा छ? के कुपात्र भने थाहा छ?
तपाईँलाई ऊ लागे,
कुपात्र भने के हो?
तपाईँलाई तपाईँको मान्छे प्रधानमन्त्री छ गृहमन्त्री छ भनेर तपाईँलाई ऊ लागे, फुर्ती लागे?
ए बाबा म कसैको सुन्नु है, एउटा कुरो के भन्छ नि सुन्नु, म
नेपालले भारतको भूमि खाछ भन्दा तपाईँ खुसी छ, खाएकै छ दिने भन्ने
खाछ त खा नि खा, खाएनै खाएन, त्यो नक्साले हेर्छ,
होइन न?
हेर्दैन।
संसदमा आएर नबोली भारतमा गएर बोल्न पर्थ्यो नि त भने, भारतको संसदमा चाहिँ गएर बोल्न पर्थ्यो नि त भने यो कुरो।
नेपालको भूमि इन्डियाले खाछ अनि फिर्ता गर्नु पर्यो। बोले त
नेपालको संसदमा किन बोले? मेरो लिम्पिया धुरा लिपुलेक भनेर भन्न सक्नु पर्दैन
भारतको संसदमा भारतीय संसदीयले ए नेपालका भूमि नेपालको फिर्ता गरो भने होइन के? म भिडियो देखाइदिउँ हजुरलाई। ए सरकार, हजुरहरू जस्तो छन् दुई जिउरे पत्रकार जसले अगतिलाहरू त्यो साइड लगा के नेपालमा जहाँ त्यहाँ दिने फिर्ता, जहाँ हाम्रो चाहिन्छ फिर्ता लिने हो।
भनेपछि कुन कुन चाहिँ जग्गा दिने त फिर्ता? कुन कुन चाहिँ जग्गा फिर्ता दिने? कुन कुन चाहिँ जग्गा फिर्ता दिने? कुन कुन चाहिँ जग्गा फिर्ता दिने? त्यो देखाउनु पऱ्यो नि त भने आएर, अनि आएर प्रमाण देखाउनु पऱ्यो नि त भने प्रधानमन्त्रीले, होइन?
Do you know Great Nepal? Do you know Great Nepal?
पर्थ्यो पर्दैन?
Do you know Great Nepal? Did you see the Great Nepal map?
त्यो त तपाईँले उसलाई सोध्नु
Do you know Great Nepal? Did you see the Great Nepal map?
बालेनलाई भने हो।